हामी चाहिँ नि अब पासाङ सरको चाहिँ नि क्षेत्रबाट थियौँ।
अब लडाइँको कुरा सुरु गरौँ होइन।
हजुर
अब तपाईँहरूले दुश्मन पहिले नै अब उसले थाहा पाएपछि लडाइँ अनौपचारिक रूपमा घोषणा भइसक्यो।
हजुर।
कति बजेदेखि त्यहाँ खासमा ब्यारेकमा आक्रमण भयो?
खासमा चाहिँ ब्यारेकमा आक्रमण भएको चाहिँ 8 बजेबाट।
8 बजे चारैतिरबाट पड्क्यो।
हजुर, 8 बजेबाट लडाइँ सुरु भयो। अब चारैतिरबाट पड्कियो। अब पड्किनको लागि त सुरुमा त हामीले नै फायर खोल्नुपर्ने थियो होइन।
अँ अँ
अब किन हामीसँग जिपिएमजी भावनाले हामीले जिपिएमजीले नदबाई टोली त भित्र छिर्न सक्दैन होइन।
अँ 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 हो हो अँ
हाम्रोतिरको भूमिका त हाम्रो थियो मुख्य।
अँ
अब विधान कमान्डर चाहिँ हाम्रो विधान कमान्डर हुनुहुन्थ्यो। उहाँले चाहिँ नि अब सबैलाई हामीलाई रेडी बनाएर हामी त्यहाँ कभरहरू बनाएको थियौँ।
अँ
हामीसँग चाहिँ गैँटी बेल्चाहरू हुन्थ्यो।
अँ
हामीले आफ्नो यति जति चाहिँ नि कभर बनाएर चारैतिर कभर बनाएर सबै चाहिँ रेडी भएर मात्रै हामी चाहिँ फायर ओपन भयो।
ए खनेर अँ अँ हान्नुभयो।
फायर ओपन भइसकेपछि, हजुर, फायर ओपन भइसकेपछि अब चारैतिरबाट चाहिँ साथीहरू चाहिँ नि अब बम वर्षा सुरु गर्नुभयो।
ए 8 बजे फायर भयो। अँ बम वर्षा, गोली वर्षा, बम वर्षा।
लडाइँ सुरु भयो, लडाइँ सुरु भयो, लडाइँ सुरु भयो। हजुरको चाहिँ अब लगातार नन स्टप चाहिँ लगातार लडाइँ बडाङ बुडुङ बडाङ बुडुङ बडाङ बुडुङ भइसकेपछि 12 बज्यो,
पटाङ पुलुङ। अँ
1 बज्यो होइन।
अँ
लगभग लगभग बिहानको लगभग लगभग बास्न सुरु भयो।
भाले बास्यो, सुरु भयो। अँ
त्यस पछाडि त्यहाँ हामीले चाहिँ नि हाम्रो त निरन्तर हामीले हानि गरिरहेछौँ।
हानिरहनु भयो। अँ अँ
तर त्यस पछाडि के भयो हुनुहुन्छ भने हामीलाई खबर आयो। हामीलाई के खबर आयो भने यहाँ साथीहरू चाहिँ भित्र फस्नुभयो,
अँ अँ अँ
त्यो हतियार अलिक टाढा भयो, तपाईँहरू भित्र आउनु पऱ्यो भन्ने हामीलाई खबर आइसकेपछि विधानजीले चाहिँ के भन्नुभयो भनेपछि धेरै नजाने 4-5 जना जाने भन्नुभयो।
अँ तपाईँहरू
4-5 जना जाने भनिसकेपछि विधान अब कमान्डर नै भइसक्यो। त्यसपछि हतियार चाहिँ पक्र्ने चाहिँ तुफान, कमरेड तुफान हुनुहुन्थ्यो।
अँ
तुफान चाहिँ नि हतियार समाउने, विधान चाहिँ नि त्यसको चाहिँ अब मेन कमान्डर भएको, मैले चाहिँ सपोर्टिङको लागि जाने, एकजना अर्को उहाँको नाम ठ्याक्कै बिर्सेँ, दुईवटा चाहिँ सपोर्टिङको लागि उहाँ चाहिँ नि कमान्डर सहित 4 जनाको ग्रुप हामी भित्र छिर्यौँ।
अँ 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 अझै भित्र पस्नु।
अझै भित्र हामीलाई त भित्र बोलाइसक्यो टोलीले।
अँ
भित्र छिरिसकेपछि त्यो कुन चाहिँ बटालियन हो, त्यो बटालियनको नम्बर पनि थियो क्या, त्यो चाहिँ हाम्रो चिरन शहीद कमरेड चिरनको बटालियन रहेछ त्यो।
अँ अँ
त्यस पछाडि झ्याप्पै जाने बित्तिकै अब चिरनसँग कन्ट्याक्ट गर्ने भन्ने भावनाले हामी चिरनकै सम्पर्कमा गयौँ। चिरनले चाहिँ यतापट्टिबाट जानुपर्छ, यतापट्टिबाट गएर चाहिँ तपाईँहरूले चाहिँ गरिदिनुहोस् र
टिम अगाडि बढ्छ।
साथीहरू चाहिँ ब्याक हुन्छ या रिटर्न हुन्छ या चाहिँ जान्छ, अगाडि बढ्छ भनेर चाहिँ अगाडि बढिसकेपछि हाम्रो मुख्य भूमिका के हो भने साथीहरूले ब्याक गर्ने हो।
ए अगाडि बढ्छ। ए अँ
साथीहरू तारभन्दा भित्र छ, त्यो तारभन्दा भित्र भएन त्यो बाहिर आउन सकेका छैनन्, ल्याउने हो भनिसकेपछि हामी त्यहाँ गएर हामीले फेरि त्यहाँ भित्रबाट फायर ओपन गऱ्यौँ।
अँ
फायर ओपन गर्नेवाला नजिकै गयो।
तपाईँ एकदम नजिकै पुग्नुभयो त्यसको अर्थ।
नजिकै गइसकेपछि मलाई अलिकति पछाडि राख्नुभयो उहाँहरूले।
दुश्मन चाहिँ भित्रै।
दुश्मन त आमान्य सामान्य अब लगभग अब 50 मिटर 100 मिटर होइन 20-25 मिटर नजिकबाट उसले पनि फायर गरिरहेछ, हामीले फायर गरिरहेछौँ।
अँ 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 अँ
त्यस पछाडि मलाई चाहिँ साथीहरूले बोलाउनु भयो, मलाई चाहिँ इसारा दिनुभयो र म गएँ। म गइसकेपछि झ्याप्पै कस्तो भएर चाहिँ भन्नुहोस् भने एकजना साथी त्यहीँनिर डेड भएर रहेछ, उसको पुरै ब्लड रहेछ त्यहाँ। झ्याप्प लाएर मलाई पनि त्यहीँनिर कभर लिन भनेर आदेश गरिसकेपछि म झ्याप्पै कभर झ्याप्पै लिइसकेँ मैले त्यहाँ, पुरै चाहिँ रगत रहेछ।
तपाईँ त्यहीँ जानुभयो। पुरै रगत।
अब त्यहाँ लडाइँको ध्यान छ, अरू त ध्यान छैन, पुरै मेरो त ब्लडभरि शरीरभरि ब्लड लागिसक्यो।
ध्यान छैन।
त्यसपछि एकछिनपछि जो विश्राम थियो एकछिनपछि यसो छाम्ने बेला त पुरै खुन छ मेरो त। अब मलाई के हो, मलाई लाग्यो के हो,
आफैलाई गोली लाग्यो भनेर भन्नुभयो।
एकपटक मलाई लाग्यो के हो भनेर मैले छामेँ। अनि यस्तो फेरि चाहिँ नि उत्तानो परेर पहिला त म यस्तो घोप्टे परेको थिएँ, पोजिसनमा थिएँ, म
पोजिसनमा। अँ
पुरानो पोजिसनमा थिएँ।
अँ
त्यसपछि फेरि एकचोटि उत्तानो परेर मैले जता कतै छामेँ, हतियार यता राखेर छाम्दाखेरि मलाई त केही भएको छैन। अनि यसो फेरि पोजिसनमा गएर साइडको साथीलाई मैले सोधेँ, यो के हो साथी, यहाँ त यस्तो छ भने। उसले मलाई जानकारी दिएपछि यस्तो यस्तो भयो भने चाहिँ मेरो मन ठुलो भयो।
शहीद हुनुभयो उहाँ।
एकजना साथी शहीद भयो यहाँनिर, त्यो ब्लड होला, ढुक्क हुनुहोस्।
अनि त्यो लास चाहिँ नि त्यहीँ थियो कि निकालिसक्नुभयो?
भनेपछि नै त्यो ब्याग त्यो बाहिर आइसकेको रहेछ, बाहिर आइसकेको रहेछ। त्यसपछि म ढुक्क भएर फेरि अगाडि बढेँ र लगभग आधा घन्टा जति हामीले त्यो उहाँहरूलाई सपोर्टिङ दिइसकेपछि त्यो टोली बाहिर निकाल्न सफल भयौँ।
अगाडि बढ्नुभयो।
बाहिर निकालिसकेपछि झ्याप्पै त्यतिखेर हाम्रो चिरनलाई गोली लागेछ।
गोली लाग्यो।
त्योको कमान्डर, त्यो बटालियनको चाहिँ त्यो एसाल्टको कमान्डर कमरेड चिरनलाई गोली लागेछ। उहाँ चाहिँ नि गोली लागिसकेपछि उहाँ सहिद हुनुभयो।
ढल्नुभयो, त्यहीँ सहिद हुनुभयो।
हजुर, सहिद हुनुभयो। सहिद भइसकेपछि अब एक किसिमको सन्नाटा, लडाइँको चाहिँ नि जो गति हुन्छ नि, गति झ्याप्पै रोकिएको महसुस हामीलाई भयो।
सन्नाटा त्यो रोक्यो, कमान्डर गुमाए।
कमान्डर गुमाइसकेपछि
अनि तपाईँले ठ्याक्कै देख्नुभयो त्यो शहीद, उहाँ शहीद हुनुभयो, गोली लागेको?
हामीले गोली लाग्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ नि देख्न चाहिँ उहाँलाई ठ्याक्कै मैले देख्न चाहिँ पाएन। हामी अगाडि उहाँ पछाडि भइसकेपछि
हो।
सहिद भइसक्यो भन्ने खबर पाइसकेपछि अब यहाँनिर यस क्षेत्रबाट चाहिँ अब क्षति भइसक्यो, अब सकिन्न भनिसकेपछि लगभग बिहान पनि भइसक्यो। त्यस पछाडि ठुलो कमान्डर भइसकेपछि अब हामीलाई चाहिँ नि तपाईँहरू फर्किनुहोस् भन्ने भयो।
ठुलो कमान्डर भनेको उहाँ है।
अब फर्किन कासन, अब हाम्रो ग्रुप अरू होइन, फेरि अरू त्यही छन्।
कासन आयो।
हाम्रो जो आर्टिलरी ग्रुप थियो, जिपिएमजी ग्रुप, हामीलाई चाहिँ फर्किनुहोस् भनिसकेपछि अब हामी फर्किएपछि मात्रै फेरि त्यो टोली फर्किने हो। जब माथि टपमा गएर हामीले चाहिँ जब चाहिँ डिफेन्स दिँदैनौँ तबसम्म त्यो टोली फर्किन सक्दैन।
फेरि
अब फर्क्यौँ त उज्यालो भइसक्यो फेरि, होइन, एकदम उज्यालो भइसक्यो, देखिहाल्छ पारीबाट, हानिहाल्छ,
साथीहरू भित्रै हुनुहुन्छ।
साथी भित्र छ, हामी फर्किने भित्ता छ, फेरि यस्तो भित्ता छ, वारी भित्ता छ, पारीबाट देखिहाल्छ। त्यस पछाडि अब हामीले के सोच्यौँ भने चाहिँ हामी चारजना छौँ, चारजना मध्ये कोही न कोही त्यो टपमा पुग्नुपर्छ, नत्र भने यो साथीहरू सब फस्छन् यहाँ भनिसकेपछि जिपिएमजी सहित फेरि त्यो साथी त फेरि होनहार हो है, त्यो तुफान कमरेड चाहिँ आज कहाँ छ सायद त्यसले याद गरेर राखेको होला त्यो लडाइँ।
त्यो पनि जिपिएमजी लिएर।
त्यो तुफान कमरेड चाहिँ नि अति बलियो मान्छे हो त्यो, जिपिएमजी उठाएर दौड्ने।
बलियो जिपिएमजी उठाउने भने कम
त्यस पछाडि त्यो साथी दौड्यो, त्यो साथी दौडिसक्यो।
उठाएर।
हजुर, हामीले चाहिँ तल डिफेन्स दियौँ, त्यो साथी दौड्यो, त्यो 15-20 सेकेन्डमा त्यो टप पुगिसक्यो। टप पुगिसकेपछि जब त्यसले फेरि फर्केर फायर गरेपछि त्यो बाँच्यो, त्यो बाँच्यो भनेपछि त्यो फर्केर फायर गरिसकेपछि हामी फेरि दौडेपछि बल्ल माथि टपमा पुग्यो र हामीले चाहिँ नि बिहान 5 बजिसक्यो होइन, बिहान उज्यालो भइसक्यो, भाले भइसक्यो, कुकुर भुकिसक्यो गाउँ गाउँमा।
त्यति बेगमा दुश्मन। ए
त्यस पछाडि हामीले चाहिँ फेरि पनि त्यहाँबाट डिफेन्स दिइसकेपछि सबै साथीहरू फर्किनुभयो, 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 फर्किनुभयो त फर्किनुभयो, तर हामीलाई फर्काउने कोही भएन फेरि, होइन।
फर्किनु।
12 बजिसक्यो, उज्यालो भइसक्यो, दिउँसोको 12 बजिसक्यो।
ए दिउँसोको। अनि त्यति बेला मैले यहीमा कुरा जोडेँ, तपाईँ कुरा फेरि निरन्तरता दिनु होला।
हजुर
त्यति बेला त हवाई आक्रमण पनि गर्यो होला।
हजुर, हवाई आक्रमण त्यत्तिखेर चाहिँ आक्रमण गर्न सकेन, किनकि अब उसलाई पनि त ग्यादरिङ थियो नि त, कहाँ छ कहाँ छ, साथी छ कि दुश्मन छ होइन, उसलाई पनि समस्या थियो।
ए हो
12 बजीसम्म त हामी त भित्रै छौँ, साथीहरू पछाडिको जङ्गलतिर जानुभएको छ, अब हामी अगाडि छौँ, हामीले फायर गरिरहेका छौँ, फायर गरिरहेका छौँ। अब हामीलाई फर्काउने मान्छे आएन, फेरि पछाडिबाट फोर्स आएन। नआइसकेपछि अब हामी आफैले, कसैसँग कन्ट्याक्ट त छैन हामीसँग, हामी आफैले निर्णय गरिसकेपछि अब हामी पनि फर्किनुपर्छ भनिसकेपछि जब त्यो निर्णय हामी गऱ्यौँ, एकजना चाहिँ नि त्यो सायद पूर्वको हुनुपर्छ, पूर्वको हो त्यो साथी, पूर्वी कमानबाट यहाँ अभियानमा आएको हाम्रो चाहिँ जनमुक्ति सेना हो होनार साथी, त्यो साथीको नाम मैले बिर्सेँ।
हजुर हजुर हजुर।
त्यो साथीलाई मैले भनेको थिएँ कि त यसरी नहान, उसँग थिर्न थिर थियो, यसरी नहान, त आफ्नो ग्रुपमा गइहाल, हामी पनि फर्किने बेला भएको छ भन्दाखेरि उसले ठिक छ तपाईँसँग जान्छु म, केही छैन भनेर उसले त्यो साथ त दिएको थियो, तर झ्याप्पै त्यतिखेर उसलाई गोली लाग्यो त्यहीमा।
गोली लाग्यो।
अब उसले उठ्दै हान्दै गरेर आएको थियो, त्यसो उसको चाहिँ नि गर्दनमा गोली लगाइसकेपछि ऊ मेरै छेउमा ढल्यो, उसले चाहिँ नि बोल्न पनि पाएन, मेरै छेउमा ढलिसकेपछि सहिद भयो।
शहीद हुनुभयो।
अब कन्फर्म भइसकेपछि मैले कमान्डरलाई भने अब फर्किने अवस्था छ, फर्किने बेला चाहिँ त्यो साथी चाहिँ सहिद भइसकेपछि
त्यो राइफल लिएर आउनुभयो या उहाँको लास पनि?
ल्यायौँ, राइफल ल्यायौँ र मैले हतियार त्यसका चाहिँ नि जिपिएमजीका तिनी सामग्रीहरू सहित
ए गोलीगट्ठाहरू बोकेर फर्किनु भयो तपाईँ?
म चाहिँ गोलीगट्टा बोकी गोलीगट्टा सहित साथीहरूलाई लिएर फर्किने मेरो जिम्मा भयो। हाम्रो चाहिँ कमरेड विधानको जिम्मा चाहिँ त्यो साथीलाई दाह संस्कार गरेर फर्किने जिम्मा भयो त्यहीँ।
ए त्यहीँ?
अब उहाँको त्यो जिम्मा भयो। अब उहाँले कहाँ गर्नुभयो, राम्रो ठाउँ गर्नुभयो, नराम्रो गर्नुभयो होइन, त्यो आवश्यकता त्यस्तै थियो, बाध्यता त्यस्तै थियो लडाइँको, उताबाट दुश्मनले चापिरहेको छ।
लडाइँको बेला
अब त्यो हजुर अब हामी फर्किसकेपछि त ऊ पनि गेटभन्दा बाहिर आइगयो दुश्मन होइन।
मान्छेको भावना भएर पनि होइन, के गर्ने?
त्यस पछाडि उसलाई पनि त्रासै भयो। त्यसपछि उसले चाहिँ 5-10 मिनटमा त्यो काम सब भ्याएर फर्किने जिम्मासहित हामी फेरि माथि टपमा फर्क्यौँ।
अब यो लडाइँको बेलामा शहादत भएको साथीहरूलाई पुरेरै छोड्नुहुन्थ्यो?
जब हजुर हामीले सकभर जति सकिन्छ सकेसम्मलाई उसलाई दाह संस्कार गरेर उसलाई चाहिँ आफ्नो मौन धारण सलामी दिएर होइन, आफूले टाइमले भ्याएसम्मलाई त्यो गरेर आउँथ्यौँ।
पुरेर छोड्ने, लिएर आउने? ए कि लिएरै आउनु पर्यो है?
लिएर आउने त सम्भव नै नरहने हुन्थ्यो त्यस्तो लडाइँको चापमा।
हुन्न थियो। सहिद भइसक्नु भएको, तर घाइतेहरू चाहिँ कोही घाइतेहरू पनि छुट्नु भयो कि?
हजुर लडाइँको चापमा घाइतेहरूलाई त नछोड्ने नै उद्देश्य हुन्छ। बाइचान्स चाहिँ अब लडाइँमा त्यस्तो खालको सकिएन भने अब बाँचेकाहरू त लड्नु पऱ्यो होइन।
हो।
त्यस्तो अवस्थामा चाहिँ जानी जानी छोड्ने कुरा आएन। अब कहिलेकाहीँ भुलचुकमा आँखा नदेखेको भुलभालमा त्यो हुनसक्छ।
कहीँ कहीँ आँखाले नदेखेको।
त्यस पछाडि डाँडामा आइसकेपछि त्यो लडाइँबाट डाँडामा आइसकेपछि आयो हेलिकप्टर, उसको चाहिँ फाइटर विमान लडाइँ चाहिँ एउटा सिलसिलामै आयो।
अब चाहिँ नि
आइसकेपछि त्यसलाई हामीले बस्न नदिने, हामीलाई आदेश त के थियो भनेपछि त्यो हेलिकप्टरले बस्न नदिने, आवश्यक परे हामी फेरि साँझ फर्किने, त्यो हामीलाई निर्देश हुन्थ्यो।
निर्देशन।
त्यस पछाडि हाम्रो अलिकति प्राविधिक मिस्टेकले गर्दाखेरि हामीले त्यो हेलिकप्टरलाई रोक्न सकेनौँ, त्यो बस्यो।
ए
बसिसकेपछि अब उसको त भित्र सबै सकिसकेको थियो लगभग। हामीसँग चाहिँ नि त्यो गोलीगट्ठाहरू सबै सकिसकेको अवस्था थियो।
गोलीगट्ठा सबै सक्यो।
किनभने अब जानकारी होइन वायरलेसहरूमा बाहिर उसको कुराहरू गर्दाखेरि त आउँछ नि त, एफएमहरूमा त्यो त हाम्रो त एफएम थियो नि त त्यतिखेर, सुनिहालिन्थ्यो नि। त्यसले गर्दाखेरि हामी सबै कुराहरू हेर्दाखेरि त्यस्तो थियो। र खास गरी हामी हाम्रै आन्तरिक रूपमा हामी टिक्न नसकेर हामी फर्क्यौँ त्यहाँबाट। अनि हामी त्यसपछि यतापट्टि खाराबाट फर्किसकेपछि हामी डोलसिँगे हुँदै हामी त्यो रात हाम्रो डोलसिँगे बित्यो, त्यो साँझको रात।
अलिकति तपाईँ लडाइँको ट्रेनमा जानुभयो, लडाइँमा जाने बेलामा बाटै बाटो पनि हिँड्नुभयो होला, अरू अथवा कुनै कुन कुन तरिकाले भित्र छिर्नुभयो?
हजुर त्यहाँ भित्र छिर्नको लागि त अब साथीहरूले चाहिँ नि अतिभन्दा अति मिहिनेत गर्नुभएको रहेछ है। किन म त बाहिरको ग्रुपमा थिएँ, के अरे डिफेन्समा आर्टिलरी ग्रुपमा परे हुनाले बाहिर पनि हामीले आफ्नो तयारी त गरेका थियौँ, बमै आए पनि हामीलाई के नगर्ने हाम्रो त्यस्तो खालको फोर्टिफिकेसन गराएको थियौँ।
डिफेन्समा। हजुर।
तर साथीहरूले भित्र बोलाइसकेपछि त्यो भित्रको साथीहरूको मेहनत देखेर म आफै छक्क पर्छु। उहाँहरूले सुरुङ खन्नु भएको रहेछ, खन्दै खन्दै भित्र छिर्नु भएको रहेछ होइन।
कस्तो मिहिनेत गर्नुभयो?
अनि हामी पनि ती सुरुङबाटै छिर्यौँ भित्र है।
ए।
त्यस पछाडि चाहिँ यति मिहिनेत गर्नु भएको रहेछ कि त्यो मिहिनेत नगरेको भए सायद त्यो सफलता हामीले पाउने थिएनौँ होइन।
हो।
त्यो मिहिनेत साथीहरूले गर्नुभएको थियो सुरुङ खनेर
जिपिएमजी ग्रुप पनि त्यही भएर गयो।
जिपिएम, हजुर त्यही भएर हामी भित्र छिर्यौँ। अब सुरुङ त उहाँहरूले त्यो बाटो यति खन्नु भएको थियो कि जुन दुम्सीले खने जस्तो यति फास्ट होइन गर्नुभएको थियो। त्यो असाध्यै चाहिँ नि मेहनत लडाइँमा त्यो चाहिँ नि देखियो हाम्रो साथीहरूको दिमाग हेर्दाखेरि।
त्यो त्यस्तो खतरनाक लडाइँमा पनि ज्यानलाई माया मारेर पनि
हजुर ज्यानमा माया मारेर दुश्मनको चाहिँ बङ्करसम्म छिर्ने चाहिँ अब आँट गर्ने सुरुङ खनेर जित्नुपर्छ भन्ने मात्रै साथीहरूको थियो।
आँट गर्ने, जसरी भए पनि जित्नुपर्छ भन्ने हुन्थ्यो।
त्यसरी चाहिँ हामी लडेका थियौँ त्यो लडाइँमा।
ए उसले पछाडि पछाडि लगाइथेन तपाईँलाई?
लखेर्न चाहिँ आएन, लखेर्न चाहिँ आएन।
ए
अब भोलि पनि आएन, पर्सि पनि आएन। 3 दिनपछि फेरि त्यो डोलसिंहमा फेरि हाम्रो लडाइँ भयो र त्यो डोलसिंहमा हाम्रो अलिकति 5-7 जना साथीहरूको चाहिँ क्षति भयो।
अँ अँ
त्यतिखेर हामीले त्यति उसलाई दबाउन सकेनौँ, हामी थाकेका थियौँ, ऊ फेरेर आउने, हामी त अब थकित अवस्थामा विश्राम गरेर राखेको अवस्थामा आएर उसले आक्रमण गरेपछि लडाइँ भयो त्यो।
अँ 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 हिँड्दा हिँड्दै सँगै बस्दा बस्दै लडाइँमा जाँदा जाँदै साथीहरू गुमाउनु भयो, छुटाउनु भयो।
हजुर,
आजकल त्यो दिन सम्झिने बेला कस्तो लाग्छ?
त्यो दिन सम्झिने बेला अहिले त यो घाउ पनि अलिक पुरानो भइसक्यो, धेरै लामो टाइम भइसक्यो। उतिखेर जब ताजा
मान्छे रुन्थे।
हामी रुन्थ्यौँ किनभने हामीसँग एउटा भावनात्मक सम्बन्ध थियो, विचारको सम्बन्ध थियो होइन। त्यो सम्बन्ध यति सम्बन्धित थियो कि हामी त्यो बिर्सन सक्दैनौँ। ती क्षणहरूले हामी बेला बखतमा बसेर रुन्थ्यौँ होइन। साथीलाई हामीले, त्यो साथी पनि म जस्तै बाँच्न चाहन्थ्यो होइन, त्यो साथीले पनि म जस्तै यो समाज परिवर्तन भएको देख्न चाहन्थ्यो।
हो त।
तर त्यसले चाहिँ हामीलाई धेरै कुराहरू सिकाएर गयो होइन।
आजकल तपाईँको सम्झनामा यस्तो आउँछ।
यस्तो यति मात्रै आउँछ अरू, किनभने अरू त केही पनि छैन हामीसँग अब होइन।
तपाईँ र जनयुद्ध छुट्टिनु भयो।
उसले छोडेका याद मात्रै छन्, उसले छोडेका विचार मात्रै छन् होइन। अब उसले छोडेको विचारलाई, उसले छोडेका लक्ष्य उद्देश्यलाई हामीले पुरा गर्न सक्दाखेरि आफैमा पनि मन दुखेर आउँछ।
रक्तिमजी, अब तपाईँलाई लगभग 12 बजे वरपर फाइटर विमानले आक्रमण गर्यो आयो भन्ने
हजुर, राति, हजुर, राति चाहिँ नि फाइटर विमान त आउँथ्यो, उसले राति आक्रमण गर्न सक्ने स्थिति त थिएन।
घुमेर गयो।
हजुर, घुमेर चारैतिर घुमेर चारैतिर घुमेर होइन, उसले हरदम प्रयास चाहिँ गरे, तर चारैतिरको नाका फेरि बलक थियो।
ए,
ऊ कतैबाट नाकाबाट ऊ तल पैदलबाट आउने स्थिति पनि थिएन, ऊ आकाशबाट आउने स्थिति पनि थिएन होइन।
स्थिति पनि थिएन।
चारैतिर नाका बलक थिए। त्यस कारणले गर्दा पनि हामी ढुक्क
त्यति शक्तिशाली भएर जान्थ्यो माओवादी।
त्यति शक्तिशाली भएर हामी गएका थियौँ। ढुक्कसँग जति क्षति पुग्छ भित्रैले पुर्याउँछ, बाहिरकोले पुर्याउँदैन भन्ने हामीलाई त्यस्तो खालको चाहिँ कन्फिडेन्स बनाएर मात्रै हामीलाई त्यो भित्र हालिएको थियो, पठाउँथ्यो। त्यतिखेर त्यो रातिको टाइममा चाहिँ फाइटर विमानसँग लडाइँ हाम्रो भएन।
भएन भएन। अब
जति लडाइँ भयो हाम्रो दिउँसो जब फर्किसकेपछि उसले डाँडा काँडाहरू चार्दै होइन, पाल्ना डाँडा भल्ना डाँडा जब उसले चाहिँ चार्दै हिँड्छ,
आफ्नो आर्क क्लियर देखिने भयो।
हो, त्यस पछाडि मात्रै उसले आक्रमण गर्थ्यो।
ए, तपाईँले हवाई आक्रमण यस्तोबाट क्षति भयो कि भएन, केही त्यस्तो जानकारी छ?
त्यति हवाई आक्रमणबाट पनि भयो, त्यतिखेर भयो, डल्सिङ्गेमा भयो हाम्रो।
ए
त्यसपछि 3 दिन पछाडि नजिकै, हामी पनि नजिकै अलि चाहिँ बसेका थियौँ, हामी पनि अलि टाढा बस्नुपर्ने होइन।
ए हो, अलिकति आकलन अलिकति कमजोर
लडाइँबाट फर्किसकेपछि आकलन हाम्रो अलि दाबिएकै आकलन हो, दुश्मनलाई कमजोर सोच्नुहुन्न भन्ने त थियो, शिक्षा त थियो, तर कमान्डरहरूले चाहिँ त्यो लागू गर्न सक्नु भएन।
शिक्षा थियो, तर लागु भएन व्यवहारमा।
हामीलाई नजिकै अब हिँड्ने भने चाहिँ अब 1-1.5 घन्टाको बाटो, पाल्नापट्टि बाटो, पाल्नापट्टि डल्सिङ्गे आउन कति लाग्छ र होइन।
हो।
त्यति नजिक हामीलाई 2-3 दिन बसाल्दाखेरि त्यो क्षति हामीले बिहोर्नु पर्यो।
अरू त्यसरी हवाई आक्रमणबाट राति यसरी त्यस्तो गर्न सकेन।
रातिमा चाहिँ त्यस्तो भएन, रातिमा त्यस्तो भएन। अब जति चाहिँ हामीले चाहिँ फाइटर विमानसँग दिउँसो नै हो।
रक्तिमजी, तपाईँको लामो यात्रा अझै पनि छन्, त्यो कथा सुनाउनु छ, सुन्नु छ।
हजुर
तर आज त्यो रक्तिम, कमरेड रक्तिमबाट झरेर अथवा बढेर जे भने पनि ध्रुव बाठाको नजरबाट त्यो हजारौँ शहीद, हजारौँ योद्धाहरूले, साथी सङ्गीहरूले रगत बगाउनु भएको छ।
हजुर,
त्यो रगतको मूल्य चुक्यो या पुरा भयो र शहीदहरूको सपना कस्तो लाग्छ तपाईँलाई?
यो असाध्यै संवेदनशील प्रसङ्ग हो। मैले आफ्नो अन्तरात्माले भन्यो भने चाहिँ शहीदप्रति अपमान, के शहीदप्रतिको भावना नपुगेको हुनसक्छ। खास गरी भन्नुहुन्छ भने ती शहीदहरू जो जन्मदै नजन्मेर पनि मरेका छन्, गर्भमा पनि मरेका छन्, त्यो एउटा जन्मनको लागि चाहिँ अधिकार पाएन। त्यसले आन्दोलन सफल पार्नको लागि 2 महिनाको 4 महिनाको गर्भमा पनि बच्चाहरू मरेका छन्। 60-65 वर्षका वृद्ध पनि यो आन्दोलनमा, 70 वर्षका पनि यो आन्दोलनमा मरेका छन्।
70
अब जानेर मरे, अन्जानेर मरे, तर मरे, देशको लागि मरे।
देशको लागि
यो मर्नको लागि उनीहरूसँग एउटा
सपना,
मात्रै सपना के थियो भने मुक्ति या मृत्यु।
नयाँ नेपाल बन्छ,
बाँचेपछि मुक्ति प्राप्त हुन्छ हैन, सुन्दर नेपाल बन्छ।
सुन्दर नेपाल बन्छ,
मर्यौँ भनेपछि हामी शहीद बन्छौँ र हामी अमर बन्छौँ र पुर्खाले हामीलाई याद गर्नेछ भन्ने पुस्ताले याद गर्नेछ भन्ने जुन खालको मनोभावना अन्तरात्मा राखेर उनीहरू चाहिँ आन्दोलनमा समाहित भएको थिए।
शहीद पुस्ताले
त्यतिखेर त लाग्थ्यो मर्न पाउँदो है, लडाइँमा मर्न पाउँदो भन्ने हामीलाई एउटा हौसला लाग्थ्यो क्या। किन भनेपछि म नमरी यो देश बन्दैन, म नमरी यो देशले मुक्ति पाउँदैन, त्यस्तो सुन्दर विचार हामीले अन्तरात्माबाट प्राप्त गरेका थियौँ।
त्यस्तो सुन्दर विचार थियो।
हामीलाई त्यस्तै खालको चाहिँ नि स्कुलिङ थियो, त्यही खालको हामीलाई प्रशिक्षण थियो, हामीले तालिम हुन्थ्यो।
तालिम हुन्थ्यो।
हामीले चिनको जनआन्दोलन, चिनको जनयुद्ध, चिनिया क्रान्तिको चाहिँ नि कथाहरू हामीले पढ्थ्यौँ होइन। तातो नदी पार गर्नेवाला लासको चाहिँ नि पुल बनाएर दुश्मनको चाहिँ नि क्याम्पमा चाहिँ कब्जा गरेका कथाहरू हामी पढ्थ्यौँ।
पुल गराएर।
त्यो कथा पढ्दाखेरि हामीले कम गरेका छौँ जस्तो लाग्थ्यो। तैपनि हाम्रा साथीहरू चाहिँ मर्नु भएको थियो, आफ्नो चाहिँ देशको लागि आफ्नो जीवन त्याग गर्नुभएको थियो। तिनीहरूलाई हामीले शहीद भनेर सम्मान गरेका थियौँ, घोषणा गरेका थियौँ। अहिले पनि नेपाल सरकारले शहीद भनेर घोषणा त गर्यो होइन।
तर पुरा भयो सपना।
शहीद भनेर घोषणा कस्तो गर्यो भन्नुहुन्छ भने अलिअलि चारो होइन, चारो दिएर के यति यति चारो दिएर उनीहरूको त्यागलाई मेटाइदियो,
अपमान भयो।
अपमान गर्यो। शहीदहरू पैसो पाउनको लागि मरेका होइनन्, देशको मुक्ति पाउनको लागि मरेका हुन्।
तर देशले मुक्ति पाएन।
देशले मुक्ति त पाएन होइन।
अब भनेपछि शहीदहरूको सपना पुरा भएन।
त्यस पछाडि शहीदले शहीदको सपना साकार भएन र ती शहीदहरूले न्याय पाएनन्। मेरो
अब तपाईँलाई कस्तो लाग्छ? तपाईँले गम्भीर कुरा गर्नुभयो। अब यो देशमा शहीदहरूको मानव 28 साल त्योभन्दा अगाडिका शहीदहरूको अनि जनयुद्धका शहीदहरूले मुक्ति पाउने दिन आउँछ अथवा यस्तै तरिकाले सकिन्छ, कस्तो लाग्छ?
विचारमा त के लाग्छ भने अब मैले भन्दाखेरि चाहिँ साथीहरूले चाहिँ नि नराम्रो मान्नुहुन्छ, मान्नु होला है, किनभने उहाँहरूको छुट्टै सोचाइ होला होइन, हाम्रा नेताहरूको। तर अहिले के हो त भने यही अवस्था हो भने शहीदहरूले न्याय पाउँदैन।
गद्दार भयो।
शहीदहरूले गद्दारहरूलाई होइन माथि पठाए, उनीहरू एउटा भर्याङ मात्रै बने,
शहीदहरू भर्याङ हुनु।
शहीदहरू भर्याङ बने। शहीदहरूलाई भर्याङ बनाएर शहीदहरूको रगतमा होली खेलिरहेको छन् र ती शहीदहरूले न्याय पाएका छैनन्। यही अवस्थामा शहीदहरूले न्याय पाउने मैले देख्दैन।
जनयुद्धका कुशल योद्धा कमरेड रक्तिम, अहिले तपाईँ आफ्नो व्यवसायमा एटेच हुनुभएको ध्रुव बाठा मगर, जीवनका दुईटै पाटाहरूलाई तपाईँले उजागर गरेर हाम्रा दर्शक माझमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँसम्म हाम्रो स्टुडियोसम्म आएर कस्तो उठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो गुड नेपाललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मेरा मनका कुरा भन्न लगाउनु भयो, सुन्न लगाउनु भयो। यति धेरै छन् कि एक छेउ पनि हामीले भलाकुसारी गर्ने मौका पायौँ होइन। र यसले चाहिँ धेरै मलाई हौसला बढाएको छ। अझै ती शहीदहरूप्रति, ती शहीदहरूको सपना साकार पार्नको लागि मलाई केही ऊर्जा प्राप्त भएको छ। यसप्रति म हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।